कर्मचारी सरुवा गर्दाखेरि पनि आन्दोलन गर्ने, थ्रेट गर्ने, यो मैले भन्नै पर्ने हुन्छ। यो अब VC sir up to you होइन। पटक पटक यो टियु रिफर्मको लागि जबसम्म शीर्ष नेताहरूले कमिटमेन्ट दिँदैन यो अगाडि बढ्दैन भनेर ट्राई गरेको हो। हजुर,
अब हु चेन्ज the list त्यो त फाइन्ड आउट गर्नु पर्यो, जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त, होइन?
कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुअली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको।
कसरी हुन्छ यो बङ्गलादेशको स्कलरसिप लिस्टमा नाम आएको त्यहाँसम्म त्यहाँ प्लेसमेन्ट हुनुपर्ने विद्यार्थीहरूलाई हामीले सल्युसन चाहिँ दिनुपर्छ, यत्तिकै अलपत्र राख्न पाइँदैन।
बङ्गलादेशमा हाम्रो नेपाली एम्बेसडरले उता भेटघाट गर्न गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो, मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहल कदमी गर्दैछौँ। त्यो ऐनलाई टेकेर रेट्रोएक्टिभली त्यसमा डिसिजन गर्न सकिन्न। 300 विद्यार्थी भन्नुभएको थियो, 350 भन्नुभयो होइन। यो मेरिट लिस्टमा आएको मान्छेले कलेज छान्न पाउने भनेर मैले यो दुई तिनचोटि पनि पढेँ, तर अनि साथीहरूलाई पनि सोधेँ, हामीलाई आउने चाहिँ नेपालको कोटा हो, हाम्रो देशमा प्रक्रिया छ मेरिट लिस्टमा आएको मान्छेले पहिलो मान्छेले पहिलो छान्छ भनेर, तर बङ्गलादेशले त्यो चाहिँ नि गरेको छैन, त्यो कमिट गरेको छैन। बङ्गलादेशले हामीलाई यतिजना म तिमीलाई पढाउँछु भन्ने हो, हामीले लिस्ट बनाउने हो, त्यो नम्बर 1लाई पनि उसले यो तिमी नम्बर 5 को कलेजमा जाऊ भनेर भन्न सक्छ भनेर यो हामीले यदि बङ्गलादेशको हेर्ने हो भने उसले कलेजको लिस्ट दिएको छ, यो कलेजमा चाहिँ म पढ्न पठाउँछु है भनेर। तर एमइसी यो त हाम्रो देशको प्रक्रिया हो, मेरिट लिस्टमा फर्स्ट आउने मान्छेले फर्स्ट सेलेक्सन गर्न पाउँछ भनेर त्यो बङ्गलादेशले हामीलाई त्यही प्रमिस गरेको छैन। कलेजको लिस्ट दिएको छ त्यो यो एमबिबिएसको लागि र बिडिएसको लागि, तर त्यो हाम्रो प्रक्रिया हो के, हामीले छुट्याउनुपर्छ। बङ्गलादेशले हामीलाई दिने भनेको कोटा हो, 19 जना यसमा, 3 जना यसमा, त्यसमा हामीले लिस्ट पठायौँ, मेरिट लिस्टमै नाम पठायौँ, त्यो हाम्रो जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर बङ्गलादेशले त्यही प्रक्रिया अप्लाई गरेर उसको देशमा पनि त्यही गर्छ भन्ने चाहिँ नि यो मैले कतै पाइनँ। र बङ्गलादेशले स्पष्ट यो पत्रहरू सकेसम्म म सेयर पनि गरौँला, स्पष्ट के भनेको छ भन्दाखेरि नेपाल गभर्मेन्टले नछानेकोहरूलाई एनओसी पनि नदिनु भनेको छ। हामीले जुन त्यो गरिसक्यौँ है। सो यो विषय चाहिँ नि अब दुई देशबिचको सम्बन्धको विषयमा यो शिक्षा समितिमा कुरा गर्नुभन्दा पनि मेबी परराष्ट्र समितिमा कुरा गर्दा बेटर होला। र यसमा म परराष्ट्र मन्त्री पनि होइन, यसमा दुई देशबिचको सम्बन्धमा कूटनीतिक पहल गरिरहेछ, उता परराष्ट्रले पनि गरिरहेछ र मैले पनि त्यसको पर्मिसन लिएर अम्बेसडरलाई भेट्नको लागि पहल गरिसकेँ र त्यो म कुरा अगाडि बढाउँछु। र प्लान बी के गर्न सकिन्छ भनेर जुन तपाईँले भनेको थियो प्लान बी के त भनेर त्यसमा पनि हामी छलफल राख्न छौँ के गर्न सकिन्छ भनेर है। मैले यति निवेदन गरेँ। त्यसपछि त्यति थियो होइन चारवटा। अनि यो महत्त्वपूर्ण, यो विदेशी अफिलिएसनको यो चाहिँ महत्त्वपूर्ण छ, त्यसैले मैले फेरि पुनः निवेदन गरेँ। यसको लागि एउटा समिति बनाएर शङ्कर कोइरालाको अध्यक्षतामा हामीले यसमा पोलिसी ग्याप के हो भनेर बुझ्नलाई त्यो समिति गठन गरेको हो। अहिलेसम्म नेपालमा अराउन्ड 87वटा कलेजेस छ जसले चाहिँ नि विदेशी सम्बन्धन चलाउँछ। मेन समस्या यसमा यो चाहिँ नि एउटा यो 2059 को निर्देशिका, त्यो अराउन्ड त्यो टाइमको निर्देशिका र क्याबिनेटबाट आएको एउटा पत्रको आधारमा अहिलेसम्म चलिरहेको छ। र यसमा लिगल भ्याक्युम भन्नाले यो जसरी विश्वविद्यालयहरूको एउटा स्पेसिफिक ऐन छ, यसको लागि छैन, यो निर्देशिकाको भरमा चलिरहेको छ। यसको मोनिटरिङ एभ्रिथिङको जिम्मेवारी मन्त्रालयको हो र मन्त्रालयमा मैले अस्ति पनि निवेदन गरेँ, अहिले यो वर्षसम्म यसको प्रपर अनुगमन नभएकोले अनुगमनको खाका बनाएर टोली बनाएर अनुगमनमा पठाउनको लागि म तयारी गर्दैछु। तर जस्ट टु क्ल्यारिफाई, यो यसरी चाहिँ चल्छ, यो अहिलेसम्म 87वटा छ र यो 12को रिजल्ट नआउँदै के हुन्छ हो, यो मैले एक्सप्लोर गरेको हो। 12को रिजल्ट नआउँदै हाम्रो टियु के हाम्रो विश्वविद्यालयले दर्ता गर्यो भने चाहिँ के हुन्छ भनेर त्यसमा एमइसीले चाहिँ नि परीक्षाको लागि तयारी गरिरहेछ ताकि विद्यार्थीहरूको जुन त्यो वेट पिरियड धेरै लामो नहोस् भनेर। तर हामीले यो हामी कुराकानीको छलफलमा चरणमा पनि छौँ। यदि 12 पछि डिरेक्टली एन्ट्रान्स लिएर प्लेस गरेर 12मा फेल भयो भने चाहिँ के गर्ने भन्ने अर्को क्वेसन आएकोले यो 12को रिजल्टलाई कुरिरहेको हो होइन, अहिलेको अवस्था त्यस कारणै हो। तर यसलाई पनि के गरेर यो सिम्प्लिफाई गर्न सक्छ, वेट पिरियड घटाउन सक्छ भनेर हामीले यसमा एक्सप्लोर गरिरहेका छौँ। र दोस्रो यो युजिसीमा 3जना विज्ञहरूको समिति पनि बनेको छ। युजिसीमा हाम्रो सबै भिसी सरहरूसँग मेरो बैठक बसेको थियो। यसमा पनि ठ्याक्क तपाईँले भने जस्तै, यहाँ मान्यज्यूहरूले भने जस्तै काउन्सिलिङ, विदेशी विश्वविद्यालयहरूले धेरै काउन्सिलिङ गर्छ, हामीले पटक्कै काउन्सिलिङ गर्दैनौँ। यसको लागि अब हामीले पहल गर्नुपर्छ र त्यसैको लागि युजिसीमा 3 मेम्बर समिति बनेको छ, त्यो उच्च शिक्षाको लागि भयो। तर मन्त्रालयको तर्फबाट चाहिँ नि हामीले हिजो पनि रेकर्डिङ गरिसक्यौँ। यो साइकोमेट्रिक टेस्टहरू पनि नेपालमा डिजाइन भएको रहेछ, त्यही अनुसार के पढ्न मन लाग्छ त विद्यार्थीलाई, यो 10 पछि नै काउन्सिलिङ सुरु गरेर त्यो आफ्नो आफ्नो उहाँहरूको क्षमता, खुबी, इच्छा आइडेन्टिफाई गरेर एउटा करियर काउन्सिलिङको लागि हामीले लन्च गर्न चाहिँ रेडी गरिरहेछौँ, ताकि विद्यार्थीहरूले पनि क्ल्यारिफाई क्लियर होस् मलाई के गर्न मन लाग्छ। र हामीले भएभरको सबै स्कल नेपालमा कस्तो कस्तो खाले छात्रवृत्ति छ, त्यो छात्रवृत्तिको लागि मिनिमम रिक्वायरमेन्ट के हो, एक्ज्याक्ट नम्बर त थाहा भएन, किनभने म यहाँ हुँदाखेरिसम्म 300 विद्यार्थी भनेर भनिएको थियो होइन। अहिले हामीले परामर्श गर्दाखेरि the course of action विद्यार्थीहरूले लिन सक्ने चाहिँ नि त्यो एमइसी आउनु अगावैको रेजिस्ट्रेसन, त्यो शुल्क एमइसी आउनु अगावैको शुल्क भएकोले उहाँहरूले अहिले जाने बाटो भनेको उहाँहरूसँग भएको भाउचर्स एभिडेन्स लिएर कोर्ट जाने हो भनेर स्पष्ट रूपमा हामीलाई भनिएको छ। त्यो मैले ब्यारियर स्टुडेन्ट्सको हकमा भने होइन। त्यसपछि एकाडेमिक क्यालेन्डरको लागि मैले मन्त्रीपद सम्हालेपछि मैले विद्यार्थी सङ्गठनहरूसँग त बसेको थिएँ र उहाँहरूले प्रतिवेदन के भन्छ कमिटमेन्ट पनि एउटा दिनुभएको थियो मौखिक रूपमा। तर अब तपाईँहरूले त्यो जग्गा मात्र होइन, अरू अरू पनि ठाउँमा तालाबन्दी भइरहेछ, कुनै कुनै पास्टको नेताको नाममा, कुनै कसैको नाममा। त्यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ हामीहरू सबै यहाँ जिम्मेवार राजनीतिक कर्मीहरू छौँ। यो कुरा चाहिँ नि एकाडेमिक क्यालेन्डर मेन्टेन गर्नको लागि म विद्यार्थी सङ्गठनहरूभन्दा पनि मेन चाहिँ नि यो प्रशासन र कर्मचारी सङ्गठन जुन दलगत रूपमा आबद्ध छन्, जबसम्म उहाँ हामीले त्यो दलगत रूपमा भएको प्रशासन र कर्मचारी सङ्गठनको निचोड एउटा निकाल्दैनौँ, त्यसपछि काम गर्नको लागि चाहिने कर्मचारी सरुवा गर्दाखेरि पनि आन्दोलन गर्ने, थ्रेट गर्ने, यो मैले भन्नै पर्ने हुन्छ। यो अब VC sir up to you होइन। पटक पटक यो टियु रिफर्मको लागि जबसम्म शीर्ष नेताहरूले कमिटमेन्ट दिँदैन यो अगाडि बढ्दैन भनेर ट्राई गरेको हो। हजुर, इन्फर्मल च्यानल युज गरेर बसौँ, यसको लागि निचोड निकालौँ भनेर ट्राई गरेको, तर समय नै दिएन भने अब चाहिँ फर्मली पत्राचार गरेर समितिलाई पनि बोधार्थमा राखेर यहाँहरूले आफ्नो पार्टीभित्र पनि if we try हुन्छ होला, हामीले सबैलाई ल्याएर एउटा लेभलको यो चाहिँ नि अब नो मोर भन्ने कमिटमेन्ट ल्याउन सक्छौँ होला। यसको लागि चाहिँ नि मैले यहाँ सबैजनाको रिक्वेस्ट पनि गरेँ र त्यही अनुसार जुन इन्फर्मल च्यानलबाट पटक पटक I think भिसी सरले पनि ट्राई गरिराख्नु भएको छ, यसको लागि गरौँ। यो अब विश्वविद्यालयहरूमा चाहिँ नि यो दलीय राजनीतिकरण नगरौँ। यो एउटा कर्मचारी चलाउन यो मुभ गर्नु पर्यो भन्दाखेरि पनि कि थ्रेट आउने होइन, कि होइन भने कल्स आउने, कल्स आउने त मतलब भएन, तर थ्रेटको लेभल जुन भइरहेछ त्यो चाहिँ नि यहाँहरू सबैलाई म निवेदन पनि गर्न चाहन्छु। यो पोजिसन होल्डर्सहरूको नियुक्ति हुँदादेखि नै टियुको भिसी सरलाई हामीले पिएसओको बन्दोबस्त गर्नुपर्ने अवस्था छ, थ्रेटले गर्दा, धम्कीले गर्दा। सो यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसैले यदि हामी सबैजनाले एउटा कमिटमेन्ट गर्छौँ, हामी दलीय राजनीति मुक्त क्षेत्र बनाउँछौँ भनेर, तब चाहिँ धेरै कुरा सम्भव छ। होइन भने चाहिँ नि it's very difficult. Informal च्यानलले शीर्ष नेताहरूसँग बस्न खोज्यो, समय पाइन्न, अब चाहिँ नि पत्रै लेखेर बोधार्थ गरेर दिनुपर्ने। I am open to doing that as well होइन। अनि बङ्गलादेशको यो स्कलरसिपकोमा म धन्यवाद दिन चाहन्छु, किनभने क्लियरली एउटा कुरा चाहिँ नि हो, जुन सिफारिस जुन तपाईँले भन्नुभयो, यहाँ साथीले भन्नुभयो, परराष्ट्रले पनि ठ्याक्क एमइसीले जे सिफारिस को लिस्ट पठाएको थियो त्यही नै लिस्ट बङ्गलादेशलाई पठाएको हो। हाम्रो परराष्ट्र मन्त्रीज्यू तथा उप प्रधानमन्त्रीज्यूसँग म निरन्तर संवादमा छु। यो दुई देशबीचको सम्बन्धको विषय बन्यो हो यो, न कि यो शिक्षाको मात्रै। यसमा दुईटा काम भइरहेको छ, दुईटा क्ल्यारिफाइङ पनि गर्नुपर्नेछ। पहिला चाहिँ नि यसलाई कूटनीतिक तवरले परराष्ट्रले कदम चालिसक्यो। इभन बङ्गलादेशको अम्बेसडरले त्यहाँ आज भेट्ने मलाई खबर आएको छ, होइन? र त्यो सँगसँगै दोस्रो मैले चाहिँ नि परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र बङ्गलादेश एम्बेसडरलाई भेट्न मिल्छ। त्यो हामीले प्रक्रिया अगाडि थालिसकेका छौँ। तर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो एमइसीको नेपालको प्रक्रिया हो।
हामीले त्यो व्यवस्था गर्न सफल भयौँ। त्यो बेलामा मन्त्रालयले ल यसरी स्कलरसिप चाइनामा एमबिबिएस पढ्नको लागि स्कलरसिप भनेर नेपालले लिएर पठाइसकेपछि जिम्मा त लिन पर्यो नि त, कम्प्लिसनसम्म चाहिँ जिम्मा लिन पर्ने हुन्छ। त्यो चाहिँ मैले एउटा उदाहरण एकचोटि हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो किन यहाँ राख्न चाहन्छु भने अहिले फेरि प्रसङ्ग उस्तै उस्तै खालको बङ्गलादेशमा नेपाल सरकारको तर्फबाट एमबिबिएस र बिडिएसमा स्कलरसिप तिमीहरूलाई दिन्छौँ भनेर ती विद्यार्थीहरू मेरिट लिस्टमा छानिएर मेहनत गरेर परीक्षा दिएर मेरिट लिस्टमा छानिएर गएका हुन् नि त। त्यही भएर त्यो विद्यार्थीहरूको चाहिँ नेपाल सरकारले एउटा लिस्ट पठाउँछ, एमइसीले त्यही लिस्ट पठाएको थियो होइन, परराष्ट्रबाट त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबिबिएसका र बिडिएसका 3 जनालाई के गर्ने त? अब हु चेन्ज the list, त्यो त फाइन्ड आउट गर्नु पर्यो। जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त, होइन? स्कलरसिप पायो भनेर भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लिस्ट लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ। के गर्न सकिन्छ? उनीहरूलाई कि बङ्गलादेशमा पढाउन पर्यो कि नेपालमा पढाउनु पर्यो? किनभने उनीहरूको एक वर्ष होइन कि 5-5 वर्षको भविष्य चाहिँ बर्बाद हुन सक्ने स्थिति आउँछ। त्यही भएर नेपाल सरकारले, मैले यो मन्त्रालय त्यो मन्त्रालय भनेर तोकेर भनिनँ, समग्रमा सबै मन्त्रालय बसेर मन्त्री परिषदमा कुरा राखेर प्रधानमन्त्रीज्यू मार्फत हुन्छ कि कसरी हुन्छ यो बङ्गलादेशको स्कलरसिप लिस्टमा नाम आएको त्यहाँसम्म त्यहाँ प्लेसमेन्ट हुनुपर्ने विद्यार्थीहरूलाई हामीले सल्युसन चाहिँ दिनुपर्छ। यत्तिकै अलपत्र राख्न पाइँदैन। धन्यवाद।
एकैछिन है, यो सभापति म के भनौँ, रोकिसक्यो, त्यो दिनै गरेको हो, तपाईँलाई पनि परराष्ट्र मन्त्रीज्यूले पनि भन्नुभयो होला, होइन? त्यसपछि दोस्रो यो कसले परिवर्तन गर्यो भन्दाखेरि हामीलाई आएको बङ्गलादेशले दिएको पत्रमा तिमीहरूले पठाएको 22 जनामा क्राइटेरिया मिलेन, 12 जनाको मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुअली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको। यो दुई देशबिचको कूटनीतिक सम्बन्ध हो। बङ्गलादेशबाट पत्र आइसकेपछि हामीले 22 जना पठाएको सबै तिमीहरूले भनेको एक एक क्राइटेरिया मिट हुन्छ भनेर पुनः अर्को एउटा टेबल बनाएर सबै गरेर पठाइसक्यौँ। बङ्गलादेशमा हाम्रो नेपाली एम्बेसडरले उता भेटघाट गर्न गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो। मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहल कदमी गर्दैछौँ। अब यो सबै काम गरिसकेपछि यसमा आल्टाले कहाँ भयो एकतालि देखाइदिनु होला, it be useful, होइन? मैले केही पहल कदमी नगरेर भए यो पहल कदमी गऱ्यो भने सोल्युसन आउँछ भनेर भनिदिनु, म गर्छु, राइट? अनि अर्को यो यसमा हामीसँग भएको लेटर त्यही हो कि Bangladesh embassy of Bangladesh in काठमाडौँले मजा criteria for selection and the list of government medical and dental colleges are enclosed for reference. त्योभन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नि भेटाइनँ। योभन्दा सेपरेट प्रक्रिया, it could be in the past जुन सिक्वेन्समा पठायो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ, but based on this letter it does not say that के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर, राइट? बङ्गलादेशलाई उसले देशको लागि कोटा दिएको हो, देशमा यति हामीले हाम्रो मेरिट लिस्ट अनुसार पठाइसक्यौँ। त्यसपछि त्यस बिचमा उसले कसरी त्यसलाई अरेन्ज गर्छ त्यो उनीहरूले कमिट गरेको छैन। देशलाई आएको कोटामा हामीले देशको सिट पठाइसक्यौँ।
त्यो मैले निवेदन गर्न चाहेँ। एन्ड सिरियसली योभन्दा फरक यो पनि गऱ्यो भने उत्तर आउँछ, यो गऱ्यो भने छिटो हुन्छ भन्यो भने मलाई सुझाव पनि दिनु होला। मैले गर्न सक्ने यो एनओसीको जुन एम्बेसी अफ बङ्गलादेशले पनि भनेको छ, गभर्मेन्ट अफ नेपालले सेलेक्ट नगरेकोलाई एनओसी नदिनु, we stop that होइन। कुटनीतिक नोटबाट पनि काम गरिसक्यौँ भने त दुई देश बिचको अफकोर्स रोकिसक्यो। हस् है त, मैले यो एउटा भाषा चाहिँ नि के सिर्जना नगरौँ भन्दाखेरि त्यही कुरा रिपिट गरेर गरेर त्यो भाषा नै निर्माण गर्न चाहिँ नखोजौँ। जुन लेभलको तदारुकता साथ अहिले उहाँले भन्नु पनि भयो, सुपर फास्ट एक्सनमा शिक्षा मन्त्रालय गयौँ, रिभ्यू गऱ्यौँ, यो हामीले पठाएको लिस्टमा कसैले केही चलखेल गर्यो कि परराष्ट्रबाट गएको लिस्ट फरक छ कि भनेर कतै फरक छैन। बङ्गलादेशले स्वयंले तिमीहरूले पठाएकोमा यो एजको क्राइटेरिया मिट भएन भनेपछि हामीले पुनः गएर रिभ्यू गऱ्यौँ, यसमा क्राइटेरिया साँच्चै नमिलेको हो कि भनेर हामीले त्यो पाएनौँ, भरे क्राइटेरिया मिट भएको छ भनेपछि यही नै हो, यो क्राइटेरिया कहाँ मिट भएन भन भनेर पत्र पनि पठायौँ। अब भेटघाटको लागि पनि कोसिस गर्दैछौँ। म एज अ मन्त्री क्यानट मिट अर्को देशको एम्बेसडर यत्तिकै, परराष्ट्रको स्वीकृति चाहिन्छ, त्यसको लागि पनि हामीले पहल गरिसक्यौँ है। मैले।